हान त गालामा।
नै हुँदैन।
यो अब यो दायाँ बायाँ
ल
यो खुट्टा लाउँछु।
हो, यो अर्को 1 2, ए यो पन्च 1 2, ल ल गो ल ए ए ए ए ए 1 2 1 2।
यो भ्याउँदैन।
ल भनेपछि अब बाबा भन्दा छोरी चाहिँ कडा हुने भयो है। अब चाहिँ
होइन, यसले हात थाप्थ्यो क्या यो त, यो मैले अब 1 2 हाने नि, होइन होइन हारेको 1 2 मैले
छोरीसँग हार्नु भयो गुरु, अब हारेको होइन कि हारिदिनु भएको हो छोरीको लागि भनेर?
मेरो बच्चाको लागि त म यो बच्चा अहिले स्कुलको अलिकति के छ कि बिदा, शिवरात्रिको बिदा, आज जानु पर्यो, भोलितिर जान्छ।
ए
आज हिजो बेलुका त बुवा आइपुगेको 4 बजी होइन,
पोखराबाट ड्याडीले के ल्याइदिनु भयो बाबाले?
छोरीलाई
माया।
माया।
अरू के ल्याउनु होइन, अब ल्याइदिएको छ छोरीको लागि।
हो
छोरीको लागि जतिखेर पनि होइन, अलवेज जतिखेर पनि मुटुभित्र छ नि त माया होइन, त्यो माया नै सबभन्दा छोरीको लागि चाहिँ ठुलो कुरा हो।
माया।
र हरेक छोरीको इच्छा पुरा गर्नु बाबाको कुरो हो होइन।
अघि ड्याडीको लागि एउटा गीत सुनाइन्छु भने जस्तो लागेको थियो हो?
छैन भने।
अनि मेरो छोरीलाई मैले के ल्याइदिएको छु भने पोखराबाट मह ल्याइदिएको छु, घिउ ल्याइदिएको छु होइन, अचार ल्याइदिएको छु,
तर अब अघि नानीले त भन्नुभएको थियो नि अब चाहिँ म दुब्लाउँछु स्लिम हुन्छु भन्नुभएको थियो, फेरि त्यस्तो घिउ सिउ खाएपछि
चाहिँदैन।
घिउहरू खाएपछि झन् मोटाउने हो कि है?
बनाएर भनेको हो।
उहाँले चाहिँ धेरै मोटाएर दुब्लो भन्नुभयो।
अर्काले त्यसरी ब्ल्याकमेलिङ गर्ने मेरो छोरीलाई होइन। पक्कै नै यदि कोही कसैले होइन बाटोघाटो हिँड्दाखेरि कतैतिर मेरो बच्चालाई चाहिँ कसैले देखिहाल्यो भने होइन, भनौँ न गलत वे गलत बाटो होइन, गलत मान्छेको सङ्गत यदि गरेको कसैले देख्नुभयो भने च्याप्प नारीमा समाएर 9851337361 मेरो प्राइभेट नम्बरमा फोन गरेर टक्क।
तपाईँ पनि खेलाडी हुनुहुन्छ, तपाईँको छोरी पनि खेलाडी होइन? दुईजना मध्ये जान्ने चाहिँ को हो खेलमा? राम्रो किक हान्ने?
बाबा।
कहिले भैँसियाभन्दा कर्दा लाग्ने बाउभन्दा छोरा जान्ने हो
एक दुईवटा किक देखाउने हो कि के हो आज? छोरीले देखाउने हो आज?
खै त बुवालाई
ल एउटा देखाइदिउँ त ल।
ए आन भने त कहाँ अनि।
ओहो ओ गुरु नमस्कार,
ए आना।
नमस्ते सन्चै छु
सन्चै हुनुहुन्छ? लामो समयपछि आज पोखराबाट आउनुभयो नि।
एकदम। लगभग हामी 12-13 दिन पछाडि बाद काठमाडौँ फेरि।
हिजो आज पोखरामा विशेष कार्यक्रम थियो कि के थियो? यति लामो समय बस्नुभयो नि तपाईँ।
पोखरामा म 3 दिनको लागि मात्र गएको थिएँ। त्यहाँ चाहिँ पोखराको आमा बुबाहरूले मलाई लगभग
अलिकति यता पारौँ न ब्याकग्राउन्ड, ल अलिकति यता आउनु हो। ल
मम्मी त्यहाँको आमासम्म त्यहाँको बुवासम्म टोल सुधार समितिदेखिबाट ल्याएर सबैले चाहिँ लगभग मलाई त्यहाँ प्रतिबद्धता 3 हप्ता जति बस्ने कुरा भएको थियो।
3 हप्ता।
अझ मैले त्यो कम मेरो अलिक काम कार्य छ भनेर अलि बाटो भनेर म चाहिँ निक्लेर हिँडिहालेँ।
अलिकति यता अगाडि आउनु त गुरु, तपाईँलाई एउटा एक दुईवटा कुरा गर्नु थियो आज, अलिक धेरै होइन, छोटो मिठो।
भनौँ न।
अलिकति अगाडि आउनु, यहाँ ऊ घाम भयो अलिकति हाम्रो दर्शकलाई राम्रो अनुहार नदेखिनु भने यहाँ उभिदिनु ल।
मेरो अनुहार नै यस्तो छ त के अब राम्रो।
होइन अलिकति घाम आयो त्यो भएर।
नमस्ते ल,
ल अरू ठिक छ नि तपाईँको?
एकदम ठिक छ, बाँचेको छु तपाईँहरूको आशीर्वाद र तमाम भक्तजनहरूको आशीर्वाद। फेरि यो क्यापमा हेर्नु न, म फर्स्टचोटि आएको कि अहिले क्याप लाएर चाहिँ म यसो डुल्न जान लाग्थेँ बाहिरतिर, मेरो त्यो टाउकोमा लाउने शिरपेच नभए जस्तो लाग्यो।
ए सिरपेच लाउने बानी भएको
शिरपेच जस्तो देखिन्छ नि त, अब विष्णु भगवान्को शिरपेच होइन, अब राजाको शिरपेच जस्तो टक्क त्यो लागेको
अहिले बजारमा राजा आउने हल्लाले तीव्र गति लिइरहेको छ, फेरि तपाईँले सिरपेच के कुरा गर्नुहुन्छ?
होइन। म त मलाई यस्तो छ, फेरि म राजाको विषयमा कुरा गर्नुभन्दा पनि यहाँ पार्टीगतहरूले फेरि पेल्न थालिहाल्छ, यो त राजावादी रहेछ भन्ने हुन्छ। या त मलाई कार्यक्रममा बोलाउँछन् होइन, मेरो त अब सोच पाराले म जहाँ पनि जान पाउँछु एउटा धर्मगुरुको पाराले होइन, भने यहाँ त कुरा गर्नुहुन्न, यहाँ त जो बोल्छ त्यसलाई बोल्छ, यहाँ त गाह्रो छ फेरि।
प्रकाश गुरु के पछिल्लो समय अलिकति डराएर लुकेर हिँडेको अवस्था हो? किनकि मैले एउटा अन्तर्वार्ता तपाईँको हेरेको थिएँ, बाइकमा हिँड्नलाई जहाँबाट पनि हमला हुन सक्छ अरे भनेर चाहिँ कता कता तपाईँले बोलेको देखेँ। यो अर्थले तपाईँको आफ्नो सेफ्टीको लागि चाहिँ गाडी नै युज गर्नुपर्ने भएको हो कि के हो खास?
मैले बाइकमा मलाई धेरै पहिला म नारायणटारमा मेरो चाहिँ आश्रम हुँदाखेरि मलाई चाहिँ बाइकमा पछाडि हान्नको लागि के अराजकताहरू चाहिँ लगभग 5-7वटा बाइकले चाहिँ मलाई त्यहाँ तपाईँको तल शिवचोकसम्म मलाई चाहिँ फलो गरेको। म यता नयाँ बस्तीपट्टि छिरेँ, मलाई तामाङ गुम्बासम्म चाहिँ ती अराजकताहरूले प्रहार गर्नको लागि कहिले म होटेलमा त्यो एउटा चिनेको साथीको होटेलमा गएको थिएँ, त्यहीँनिर घेर्न आए।
तर तिनीहरूले सकेनन्, किनकि म पनि फेरि चाहन्छु नि मान्छे त बोकेर हिँड्दैन, राष्ट्रले मान्यता दिएको होइन। अब मार्सल आर्ट उसुको खेलाडी अनि तपाईँको अब करातेको ब्ल्याक बेल्ट गुरुहरू 1 डन 2 डन, अब भनौँ न नेपालमा एकदम ख्याति प्राप्त खेलाडीमा चाहिँ एक हान्दा पानी दुई हान्दा जाने नै बोकेर हिँड्छु म पनि।
एक हान्दा नपुग्ने, दुई हान्दा ओभर हुने।
एक हान्दा पानी दुई हान्दा, एक हान्दा पानी दुई हान्दा जाने तिन हान्दा खरानी हुने क्या। धर्मगुरुले फेरि त्यस्तो बोकेर नहुने हो। तर वास्तविकमा अहिले यो देश अनुसारको भेष र अहिले लुवाई अनुसारको खुवाइ, खुवाइ अनुसारको लुवाई भने जस्तो अहिले एक्लै दुब्ला हिँड्नलाई गाह्रो छ। यो नेपाल हो, जे पनि हुनसक्छ। यहाँ राजा रानी
काठमाडौँमा भन्दा पोखरामा तपाईँलाई अलिकति धेरै इज्जत तथा स्वागत पाउनु भयो कि जस्तो लाग्यो हो?
तपाईँको त्यो रोडमा राखेको ब्यानर जति सबै त्यो आमा समूह बुवा समूह त्यहाँका चाहिँ टोल सुधार समितिले हालिदिएको। हामीले
कुन ठाउँमा राखेको रहेछ? हामीले त्यो तपाईँको लाइभ एकछिन पख्नु ल, हामीले तपाईँको लाइभमा हेरेका थियौँ, विभिन्न टोलमा चाहिँ तपाईँको फोटोहरू पोखरामा राखिएको भनेर तपाईँले हाल्नु भएको थियो, के हो खास त्यो?
अहिले वडा नम्बर 7 र यो चाउथे भन्ने ठाउँ साइडतिर चाहिँ अहिले मलाई चाहिँ एकदमै जोड गरेको, लगभग पोखराको महानगरभित्र सबै त्यो महानगरकै टोलीले हामीलाई यता बस्नु यता बस्नु यता बस्नु, हामी ठाउँ दिन्छौँ, हाम्रो यो प्रति जग्गा छ, हाम्रो चाहिँ यो भवन छ होइन, यो भवनमा बस्नु भनेर उहाँहरूले चाहिँ आफै नै टोल सुधार समिति आमा समूह बुवा समूहहरूले चाहिँ त्यहाँको चाहिँ त्यहाँ छ नि, त्यहाँको त एकदमै अब समाज छ क्या, यो समाज घर भन्ने त्यो तपाईँको त पोखरा जस्तो त तपाईँको चाहिँ ठाउँ त मैले सायद नेपालमा कहीँ देखिनँ कि त्यहाँ सबै जात जातिको आफ्नो मूल्याङ्कन मान्यता छ, आफ्नो मूल्याङ्कन छ त्यहाँ, आफ्नो त्यहाँनिर चाहिँ भनौँ न आफ्नो कला संस्कृति आफ्नो आफ्नो पहिचान त्यहाँ छुटछुटै छ, त्यहाँ चाहिँ छुटछुटै देखाउनु दिन्छ।
ए भनेपछि बुवासम्म पनि हुनुहुन्छ त्यहाँ? हो र? ए बिचमा तपाईँको अन्तर्वार्ता विभिन्न सामाजिक सञ्जालमा भनौँ विभिन्न मिडियामा नआएको हुनाले कतिपयले प्रश्नहरू गरिराख्नु भएको थियो, फोन पनि गरिराख्नु भएको थियो, के प्रकाश गुरु अब पोखरामा नै काम गर्नुहुन्छ, अब काठमाडौँ छोड्न आँट्नु भयो र उहाँले भन्ने यस्तो प्रश्नहरू आएको थियो, के भन्नुहुन्छ?
होइन होइन, म पोखरा छोड्न लागेन, मेरो शाखा गण्डकी प्रदेश कास्की जिल्ला होइन, पोखरामा चाहिँ मेरो शाखा छ त्यहाँ तपाईँहरूले समन्वय गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ मलाई जहाँ मान्यता र माया गर्छन् होइन, मलाई बुटोलको आमासम्मले बोलाइरहेको छ होइन, बुटोलको आमासम्मले बोलाएको छ। अब चितवन पनि तत्कालै बोलाइसकेको छ भने अब चाँडै नै हाम्रो कार्यहरू यसरी नै निरन्तर अगाडि बढिरहेको छ। अब सामाजिक सञ्जालमा केही अराजकताहरूले हामीलाई होइन दिन प्रतिदिन अझै पनि दुःख दिइरहेको होइन, अझै पनि हाम्रो बेइज्जत गर्न खोजिरहेको, हाम्रो नराम्रो बनाउन खोजिरहेका केही अराजकताहरू छन्। तिनीहरूलाई सचेत र आफ्नो ठाउँमा बसेर आफ्नो मानो खाएर अरूको कुरा नकाट्नको लागि मैले एउटा गीत बनाउँदैछु।
हो, गीत पनि।
आफ्नो आफ्नो मानो खाएर आफ्नो काठो खाएर अर्काको कुरा किन गर्नु भन्ने गीत क्या होइन, आफ्नो आफ्नो घरको खाएर अरूको कुरा किन गर्नु होइन। एउटा तामाङ हाम्रा अत्यधिक मेरा प्यारा मित्रले बनाउँदै हुनुहुन्छ यो गीत। छोरी पनि आएछ।
ओ छोरी पनि आउनुभएछ है। ओहो, के छ नानी खबर? ड्याडीलाई लामो समयपछि भेट भएको छ, कस्तो लागिरहेछ?
यो बच्चा अहिले स्कुलको अलिकति के छ कि अब बिदा, शिवरात्रिको बिदा, आज जानु पर्यो, अब भोलितिर जान्छ। आज हिजो बेलुका त बुवा आइपुगेको 4 बजी होइन।
पोखराबाट ड्याडीले के ल्याइदिनु भयो बाबाले?
छोरीले
माया।
माया।
अरू के ल्याउनु होइन, अब ल्याइदिएको छ छोरीको लागि।
हो,
छोरीको लागि जतिखेर पनि होइन, अलवेज जतिखेर पनि मुटुभित्र छ नि त माया होइन, त्यो माया नै सबभन्दा छोरीको लागि चाहिँ ठुलो कुरा हो र हरेक छोरीको इच्छा पुरा गर्नु बाबाको कुरो हो होइन।
माया। अघि ड्याडीको लागि एउटा गीत सुनाइन्छु भने जस्तो लागेको थियो, हो?
छैन भने
अनि मेरो छोरीलाई मैले के ल्याइदिएको छु भने पोखराबाट मह ल्याइदिएको छु, घिउ ल्याइदिएको छु होइन, अचार ल्याइदिएको छु,
तर अब अघि नानीले त भन्नुभएको थियो नि अब चाहिँ म दुब्लाउँछु स्लिम हुन्छु भन्नुभएको थियो, फेरि त्यस्तो घिउ सिउ खाएपछि
छैन।
घिउहरू खाएपछि झन् मोटाउने हो कि है?
बनाएर भनेको हो।
उहाँले चाहिँ धेरै मोटाएछ दुब्लो भन्नुभयो।
अर्काले त्यसरी ब्ल्याकमेलिङ गर्ने मेरो छोरीलाई होइन, पक्कै नै यदि कोही कसैले होइन बाटोघाटो हिँड्दाखेरि कतैतिर मेरो बच्चालाई चाहिँ कसैले देखिहाल्यो भने होइन, भनौँ न गलत वे गलत बाटो होइन, गलत मान्छेको सङ्गत यदि गरेको कसैले देख्नुभयो भने च्याप्प नारीमा समाएर 9851337361 मेरो प्राइभेट नम्बरमा फोन गरेर टक्क।
तपाईँ पनि खेलाडी हुनुहुन्छ, तपाईँको छोरी पनि खेलाडी होइन? दुईजना मध्ये जान्ने चाहिँ को हो खेलमा? राम्रो किक हान्ने?
बाबा
बाबा कहिले भैँसियाभन्दा कर्दा लाग्ने बाउभन्दा छोरा जान्ने हो।
एक दुईवटा किक देखाउने हो कि के हो आज? छोरीले देखाउने हो आज?
खै त बुवा आमालाई भनेर ए हान भने त कहाँ अनि
ल एउटा देखाइदिउँ त ल। ओहो
ए हान नै हान्दिनँ म। म त चुप्प
ल छोरीले एक दुईवटा ड्याडीलाई बाबालाई किक देखाउने, बाबाले किक मिल्यो कि मिलेन भन्ने। ल एउटा किक ल अलिकति वर आइदिनु त ल। ल अलिकति ल होइन अलि तल, यहाँ तल चौरीमा, चौरीमा, यहाँ चौरीमा तल झन् चौरीमा।
सक्छ जान्छ है। मेरो छोरीले करादिस ए त्यसले
ल एक दुईवटा किक देखाइदिनु, छोरीलाई देखाइदिनु एक दुईवटा किक, अनि बाबाले भन्ने मिल्यो कि मिलेन, तपाईँ चाहिँ जज। ल ल ल ठिक छ, ल हेरौँ त, ल किक हेरौँ ल।
मजा
ल किक हान्नु ल।
है त यहाँनिर हान त गालामा
नै हुँदैन।
अनि कहाँ गालामा किक हान्नु भन्नुभयो त?
ऐ यो अब यो दायाँ बायाँ
ल
यो खुट्टा लगाउँछु
हो, यो अर्को दायाँ। अब 1 2 1 2 1 1 2 ए 1 2 ए यो पञ्च 1 2 ल ल गो ल ए ए ए ए ए खै त छल्यो, छोरीले छल्नै जाने रहेछ।
भन्छु यो भ्याउँदैन।
चल्दै जाने रहेछ।
ल खै त 1 2 1 2।
ल भनेपछि अब बाबाभन्दा छोरी चाहिँ कडा हुने भयो है। अब चाहिँ
होइन यसले हात थाप्थ्यो क्या यो त, यो मैले अब 1 2 हानेँ नि, होइन होइन हारेको 1 2 मैले
छोरीसँग हार्नु भयो गुरु, अब हारेको होइन कि हारिदिनु भएको हो छोरीको लागि भनेर?
मेरो बच्चाको लागि त म जतिखेर नै हाल्छु।
त्यो
बाउ र आमा भनेको आफ्नो बच्चाको लागि हजारचोटि मर्छन्, हजारचोटि रुन्छन्, हजारचोटि होइन भिख माग्छन्, हजारचोटि आफ्नो बच्चाको दुवाईको लागि होइन मन्दिर धाउँछन्। होइन त्यस्तै हो बाउ र आमाले।
तपाईँको गेटकीले हेरिरहेको छ त्यहाँ,
ए आइज जिमी बोल त, ल ल ल आइज छोरो
तिमी आऊ
बाघ मार्ने कुकुर भने यही होइन अस्ति?
छोरो आइज हो हुची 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 आइज।
डरायो
डरायो डरायो।
डेन्जर हो डेन्जर हो, किनकि यो एकदमै सहनशीलता र यो कुकुरमा चाहिँ कुकुर भन्दिनँ म, मान्छे भन्छु।
बाबासँग डराउँछ।
हो
यसले चाहिँ मेरो घर चाहिँ यस्तरी रुहार चाहिँ रिहार चाहिँ हेर्छ कि अब उसको बस्ने भनेको त्यहाँ माथि हो, टक्क कोही आउँछ तपाईँहरूलाई पनि डिस्टर्ब गर्दैन उसले। तर तपाईँहरू त्यही नियतले चाहिँ अब प्रकाश भुजेललाई सकाइदिन्छु भनेर क्यामेरा लिएर आउनुभयो भने तपाईँको फेरि त्यो फिलाको 1 किलो मासु चाहिँ फिलाको फपै निकालेर खाइदिइहाल्छ होइन।
एक किलो मासु निकालिदिन्छ फिलाको।
मेरो घरमा त्यस्तै त्यस्तै छ। अब सबै
ल ठिक छ। ल नानी जाँदा जाँदा अन्तिममा के भन्छौ? धेरैजनाले हेरेको छ, धेरैजना हेर्नु भएको छ, के भन्ने
के भन्ने हो, साथीलाई, सर मिसलाई अनि डोल्मा भनेर चिन्ने सबैलाई के भन्ने?
के भन्ने?
हजुरहरूलाई धेरै माया छ मेरो त के भन्नु के
अनि हजुरहरूलाई धेरै माया छ मबाट, अब के भन्नु भन्ने हो त।
भन्नु
हजुरहरूलाई न्यानो माया छ, मिठो सम्झना छ, देश विदेश स्वदेशमा जहाँ भए पनि म प्रकाश भुजेलको छोरी डोल्मा हुँ भनेर चिनाउनु पर्यो नि त होइन।
सधैँ यसरी नै माया गर्ने।
हो त।
भोलि फेरि डोल्मा होइन भने बाटोमा ट्याक्क हेर्नु मान्छेले।
ल हस्, ल ल।
आइज जिमी ल ल बुझी बुझी बुझी।